झापाका सुकुम्बासी बस्तीका एक महिलाले केपी शर्मा ओलीलाई गरेको प्रश्न यो सुन्नुहोस् पहिला।
सर, म एउटा कुरा गर्न चाहन्छु, किनभने हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई सुकुम्बासी जग्गा नम्बर किन भएको छैन? सर, किन यस्तो? नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खोइ त तपाईँले चार पाँच पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएको छ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खै बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
अब सुन्नु, धेरैपल्ट आयोग बनायौँ, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिराखेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका छौँ।
हजुर, अब त्यो पनि हो सर, हामी गरिब दुखीहरू बेरोजगारी भएको छौँ, रोजगारी पनि दिनु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, हामी काम गर्नु पर्यो, खाएर पर्नु पर्यो। ए सर, त्यस्तो कहाँ हुन्छ?
कति सहज तरिकाले उत्तर दिएका छन्। हामी सुकुम्बासी आयोग बनाउँछौँ, सरकार ढल्छ, फेरि अर्को आउँछ, खारेज हुन्छ, यो ऊ भनेर जनतालाई कति उल्लु बनाउन जानेका छन्। सरकार किन ढल्छ? भागबन्डा किन गर्ने? भागबन्डा कसले गरेको? हामीले गरेको। हामीले चाहेका थियौँ भागबन्डा। हामीलाई के प्रधानमन्त्री 6-6 महिनामा फेर्नलाई जनतालाई चाहिएको हो? तिमीहरू एक आपसमा भागबन्डा गर्छौ, तिमीहरू एक आपसमा लड्छौ, लड्छौ कि भागबन्डा गर्छौ त्यो तिमीहरूलाई थाहा छ। हरेक सेक्टरमा, हरेक अफिसहरूमा, हरेक सरकारी दफ्तरमा तिमीहरूको आफ्नो मान्छे भर्ती गर्छौ र सुकुम्बासी आयोगमा आफ्ना मान्छेहरू राखेर सुकुम्बासी नै नभएका मान्छेहरूलाई सुकुम्बासीको प्रमाणपत्र पेश गरेर जमिन हस्तान्तरण गर्छौ, लालपूजा हस्तान्तरण गर्छौ। तर ती सिधा सादा सुकुम्बासी सधैँ सुकुम्बासीको सुकुम्बासी नै रहन्छन्। अनि अहिले चुनावको बेलामा आएर जनताको आँखामा छारो हाल्छौ, लाजै पचाएर। केपी शर्मा ओलीलाई लाज पनि लाग्दैन। चार चार पटक जितिसकेको मान्छे त्यही क्षेत्रबाट अझै पनि केही झोले झापाली जनताहरू केपीले विकास गरेको छ अरे। केपीले तिम्रो झापा मात्रै विकास गरेर हुँदैन, देशलाई बर्बाद पारेको छ केपी शर्मा ओलीले, देशलाई खण्डर बनाएको छ केपी शर्मा ओलीले। झापामा एउटा रोड बनाएर विकास गरेको हुँदैन, झोलेहरूलाई के अरे ठेक्का सेक्का दिलाएर विकास हुँदैन। त्यही भएर विकास भन्ने चिज हरेक क्षेत्र, हरेक सहर, हरेक गाउँ गाउँमा पुग्नुपर्छ। झापामा विकास गरेर तराईको विरोध गर्ने, तराईमा गुइठो बालेर बस्छ भन्ने केपी शर्मा ओली, यस्तो खालको प्रधानमन्त्री, यसलाई फेरि जिताउने अनि झापालीहरू हामीले जिताएर पठाएको भनेर ठुलो नाक पार्नु गलत हो। अब तपाईँहरूले परिवर्तन गर्नुपर्छ।